श्रद्धाञ्जली कार्यक्रम गर्नेछ र आज र भोलि दुई दिन पार्टीको झण्डा कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरिएको छ। कमरेड सीता दाहालको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, वर्गीय निष्ठता, उन्नत राजनीतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता हुन्। उहाँ आफ्नो योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहनुहुनेछ। गहिरो संवेदना व्यक्त गर्दै धैर्य धारणका लागि आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। धन्यवाद। यो शोक सभा, शोक मन्तव्य पश्चात सर्वप्रथम त हामी आदरणीय पार्टी केन्द्रीय सल्लाहकार सीता दाहालप्रति एक मिनट मौन धारणा गरिदिनका लागि सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। सुरु। धन्यवाद। आदरणीय जनसमुदायहरू, अब म आदरणीय सल्लाहकार कमरेड सीता दाहालको पार्थिव शरीरमा सर्वप्रथम त पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट र श्रद्धाञ्जलीका साथै झन्डा ओढा। यस्तै गरी अब शोक सन्तप्त परिवारजनमा शोक सन्तप्त परिवारजनमा अब पार्थिव शरीरप्रतिमा माल्यार्पण गर्नका लागि परिवारजनका सबै सदस्यहरूमा म हार्दिक आग्रह गर्न चाहन्छु। यसपछि पार्टीका आदरणीय वरिष्ठ उपाध्यक्ष तथा उप प्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठलाई पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न आग्रह गर्न चाहन्छु। एवं प्रकारले अब म पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परिवारका सदस्यहरू सक्नुहोस् है अगाडि चाहिँ। माल्यार्पण गर्दै हुनुहुन्छ कमरेड कलानाथ खनालज्यू। लाममा लागेर आइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। साथीहरूले, माननीय मन्त्रीज्यूहरू, पार्टीका आदरणीय नेताज्यूहरू र माननीय सांसदज्यूहरू, उहाँहरूलाई पहिलो लटमा माल्यार्पण गराउनका लागि पालो लगाइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
हेलो, हजुर, कसले? नजा, किन जानु पर्यो? गरौँ।
यस्तो भयो है सरी के हेर्ने सबै खिच्नु।